अनि उनले एक सेकेन्ड पनि पलक झिम्क्याउने बेलासम्म पनि उनलाई दिएको जिम्मेवारी र ड्युटीबाट यमदेवलाई कहिले फुर्सद मिलेन। त्यसले गर्दा यमराजले चाहिँ 5 दिन दिक्क भएर विश्राममा गएको समय आफ्नो कार्यबाट त्यो 5 दिनसम्म कसैलाई पनि मृत्यु दीपदान गर्छौँ। अनि त्यसपछि सहस्र दीपदानसम्म, सहस्र भनेको 1000, अनि त्यहाँ अनगिन्तीदेखिसम्म पनि दीपदान जति पनि हामीले 33 कोटी देवी देवता प्रकृतिका सम्पूर्ण भगवानद्वारा क्रिएट गरिएका प्रकृतिका चिजहरूलाई सम्झेर हामीहरूले दीपदान गर्दै गर्दै गएपछि अन्तिममा कारणहरू छन्। तिनवटा कारणहरू र महत्त्व यसका इतिहासहरू छन् र शास्त्रको ऊहरू पनि छ, मर्यादाहरू पनि छ। यसमा एउटा त देवासुर सङ्ग्राम भएपछि जब देवदानवको युद्ध भयो तत्पश्चात एउटा सम्झौता हामीले भाइटिकाको सन्दर्भलाई चाहिँ कहिलेकाहीँ यदा कदा हामी बोर्डर टाइममा पर्छौँ, बोर्डर ल्यान्डमा पर्छौँ, बोर्डर हाम्रो सन्धिकाल हुन्छ तिथिहरूको। सन्धिकालले गर्दाखेरि अब हामीहरूको एउटा चलन र शास्त्रीय मान्यता चाहिँ के छ भन्नुहोला भने लाग्दो तिथि छोड्दो व्रत हामीहरूले चाहिँ त्यस्तो गरेर छोड्दै गरेको तिथि उदय भयो भने व्रत चाहिँ त्यही दिन हुन्छ। अनि उत्सवहरू मनाउन र व्रत गर्नु पर्यो भने लाग्दाको हामीहरूले चाहिँ तिथि लाग्दा त्यसलाई चाहिँ हामीले ग्रहण गर्छौँ। जस्तो श्राद्ध आदि कर्महरू पूजा, अब जस्तो मान्नुहोस् कि एकादशी व्रत बस्या छ उदयलाई लिन्छौँ हामीले, पूर्णिमा व्रत छ उदयलाई लिन्छौँ। तर हामीले जुन अनुष्ठान गर्छौँ सन्ध्याकालीन हामीले दीपावली, धनतेरस आदिका जति पनि छन् यी सन्ध्याकालमा हामीले मनाउँछौँ। उदय त बिहान द्वादशीको थियो, तर त्रयोदशी बेलुका भयो, त्रयोदशीको धनतेरस भयो। अनि हामीले मान्ने चाहिँ उदयलाई मान्दैनौँ त्यसलाई चाहिँ। अनि त्यसरी गर्दाखेरि कहिलेकाहीँ तिथि जस्तो दसैँमा एउटा तिथि क्षय भयो, यसपटक 2 दिनको मात्रै दसैँ रह्यो होइन र। त्यसै गरी अब तिहार बढ्न गयो, यहाँ तिथिले गर्दाखेरि चाहिँ उतातिर बढ्न गयो। अनि किनभने धनतेरसको दिन अब पर्सि मङ्गलबारबाट धनतेरस सुरु हुन्छ, यमपञ्चकको सुरुवात हुन्छ। यसमा बिहान करिब 10:30 बजेसम्म द्वादशी छ, अनि त्यसपछि त्रयोदशी सुरु हुन्छ। अनि त्रयोदशी सुरु गर्दा अब हुँदाखेरि धनतेरसको पूजा आजा र खरिदारी जुन गरिन्छ त्यो चाहिँ अब त्यो त्यसपछि 11 बजेपछिको समयलाई हामीहरूले चाहिँ निर्धारण गर्छौँ। उदय त द्वादशीमा भएको थियो, तर हाम्रो साधना अनुष्ठान काल बेलुकाको छ। त्यसै गरी हामीहरूको अब अहिले एक दिन पहिला पहिला गाई पूजा गरेर त्यही दिन बेलुका दीपमालिका गर्ने हाम्रो चलन छ, दीपदान गर्ने चलन छ। तर यहाँ यसपटक चाहिँ औँसीको निशी भनेर जुन भनिन्छ, औँसीको जुन निशितकाल अथवा औँसीको तिथि जुन हुन्छ त्यो दिनमा नै त्यसलाई सुखरात्रि भनेर भनिन्छ। यसपटक सुखरात्रि एक दिन पहिले लक्ष्मी पूजा अनि एक दिन पछि सुखरात्रि भनिएको छ। यो अहिले यदा कदा यो अशुभ स्थितिहरू बन्छ, अशुभ स्थितिहरू बन्छ। अनि अब हामीहरूको विशेष गरी हाम्रो धर्मशास्त्रमा 4वटा महारात्रिहरू छन्। त्यसमा कालरात्रि, महारात्रि, मोहरात्रि, सुखरात्रि। अनि यो चाहिँ तपाईँको जस्तो महारात्रि प्रलय रात्रि भनेर शिवरात्रिलाई मानिन्छ। मोहरात्रि भनेको भगवान् कृष्णको जन्म भएको समयलाई उसलाई चाहिँ त्यसलाई अब मोहरात्रि भनेर पनि मानिन्छ। अनि अब कालरात्रि दसैँको हामी अष्टमीको दिनको रातलाई कालरात्रिको रूपमा पनि मान्छौँ, जहाँनिर सैन्य देवासुर सैन्यहरू, महिषासुर सैन्यहरूको वध भएर भगवती परम्बाले चाहिँ आफ्नो भक्तहरूको उद्धार गरेको, देवताहरूको उद्धार गरेको दिनलाई कालरात्रिको रूपमा पनि साधकहरूको लागि असाध्यै महत्त्वपूर्णको रूपमा मानिन्छ। भने यो चाहिँ जुन लक्ष्मी पूजाको दिन छ यसलाई सुखरात्रिको रूपमा मानिन्छ। अब हामी कयौँ कागलाई काग तिहार त भन्छौँ, यसको शास्त्रीय महत्त्व र सांस्कृतिक महत्त्व के छ, वैज्ञानिक यसका आधारहरू के छन्, कुकुरलाई पूजा गर्छौँ, कुकुर तिहार भन्छौँ, यसको आधार के छ। अब यसमा रहेर म अलिकति यहाँहरूलाई यो यम पञ्चक, धेरै पञ्चकहरू हुन्छन् हाम्रो शास्त्रमा।
अनि प्रत्येक महिनामा करिब एउटा पञ्चक आउँछ। अब ती पञ्चकहरू अलग चिज हुन्, तर यो यमपञ्चक विशेष रहेको छ। यो कार्तिक कृष्ण पक्षमा नै यमपञ्चक रहन्छ, यो आएपछि कहिले पनि दायाँ बायाँ हुँदैन। अनि यसमा चाहिँ के भन्नु होला भने यसका शास्त्रीय तिनवटा कारणहरू छन्, तिनवटा कारणहरू र महत्त्व, यसका इतिहासहरू छन् र शास्त्रको ऊहरू पनि छ, मर्यादाहरू पनि छ। यसमा एउटा त देवासुर सङ्ग्राम भएपछि जब देवदानवको युद्ध भयो, तत्पश्चात एउटा सम्झौता भयो। जस्तो मान्नुहोस् कि हाम्रो नेपालमा माओवादी र सरकारको एउटा किसिमको ऊ भयो, त्यस्तै जस्तो चाहिँ एउटा सम्झौता भयो। अनि समुद्र मन्थनको प्रस्ताव स्वीकार्यो दुईटै पक्षले। समुद्र मन्थन हुँदाखेरि 14 दिव्य रत्नहरू प्रकट भए समुद्रबाट। त्यसमध्येमा समुद्र मन्थन, हजुर।
समुद्र मन्थन भन्नु।
अनि त्यहाँ एकतिर देवता एकतिर दानव भए। अनि त्यसपछि मन्दराचल पर्वतलाई चाहिँ क्षीर समुद्रको बिचमा राखियो। अनि त्यसपछि त्यहाँ चाहिँ त्यो नागको चाहिँ नेति बनाएर एकतिर दानवहरू विष भएकोतिर टाउकोपट्टि दानवहरू बसे, पुच्छरतिर देवताहरू बसे। अनि त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ मन्थन गर्दाखेरि चाहिँ समुद्रबाट चाहिँ 14 दिव्य रत्नहरू प्रकट भए। 14 दिव्य रत्नहरू मध्येमा पहिलो रत्नको रूपमा आयुर्वेदका नक्षत्रको रूपमा भगवान धन्वन्तरीको उत्पत्ति भयो। अनि 14 रत्न मध्येमा समुद्रबाट लक्ष्मीजी पनि समुद्रबाटै प्रकट हुनुभएको हो, समुद्र मन्थनबाटै प्रकट हुनुभएको हो। भगवान धन्वन्तरी पनि समुद्र मन्थनबाटै प्रकट हुनुभएको हो। अनि भगवान धन्वन्तरी लोक कल्याणको लागि, विष शमनको लागि अमृतत्व दिएर अजमरी आफ्ना देवताहरूलाई अजर अमर बनाउनको लागि अमृत घडा लिएर प्रकट हुनुभयो। अनि यो यही त्रयोदशी र यही प्रदोषकाल जुन छ त्यति बेला प्रकट हुनुभएको थियो। र यो त्रयोदशीलाई प्रदोष पनि भनेर भनिन्छ। यो भगवान शिवको असाध्यै प्रिय दिन पनि हो। अनि यसरी भगवान धन्वन्तरीजी समुद्र मन्थनबाट अमृत घडा लिएर, अमरत्वको अमृत घडा लिएर प्रकट हुनुभएको र धन्वन्तरी दिवस भनेर एकातिर मनाइन्छ। धन्वन्तरीजीको चाहिँ जन्म दिवसको रूपमा, प्राकाट्य दिवसको रूपमा, अमृत प्राप्त देवताहरूले अमृत प्राप्त गरेको दिन यसलाई यसरी मानिन्छ। अर्कातिर के थियो भन्नु होला भने कालपुरुषको केन्द्रबिन्दु भनेको हाम्रो ज्योतिषशास्त्रमा पनि र सृष्टिमा पनि हेर्ने भने यमदेवलाई भनिन्छ, मृत्युका देवता, जसलाई यमराज भनेर भनिन्छ। यमदेव मृत्युका देवता हुनुहुन्छ र सूर्यपुत्र हुनुहुन्छ। शनि मृत्युको कारक हो अनि मृत्युका देवता यम हुन्। यम र शनि दाजुभाइ हुन्। सूर्यका पुत्र, दुईटा पुत्रहरूमध्येमा यम र शनि भए। अनि शनिदेव भनेको कालपुरुष, जसरी पनि हरेक चिजको आयु छ, यो पृथ्वीको आयु छ, यो ब्रह्माण्डको आयु छ, देवताको आयु छ, कल्पको आयु छ। अनि हरेक एउटा चिज उत्पत्ति हुन्छ भने त्यसको एक दिन विनाश पनि छ, हरेकको आयु छ। अनि त्यसको कालपुरुषको केन्द्रबिन्दु स्विच भनेको यमदेव हो। अनि उनलाई चाहिँ अब एक मिनट पनि यमराजले विश्राम लिए भने संसार त सिद्धिन्छ। प्रत्येक पल होइन निमेष, एक सेकेन्डमा कति मृत्यु भइरहेको छ संसारमा हरेक प्राणीहरूको। ती सबैको कारण त हामी यमदेवलाई मान्छौँ, मृत्युका देवतालाई मान्छौँ। अनि उनले एक सेकेन्ड पनि पलक झिम्क्याउने बेलासम्म पनि उनलाई दिएको जिम्मेवारी र ड्युटीबाट यमदेवलाई कहिले फुर्सद मिलेन। त्यसले गर्दा यमराजले चाहिँ 5 दिन दिक्क भएर विश्राममा गएको समय आफ्नो कार्यबाट त्यो 5 दिनसम्म कसैलाई पनि मृत्यु नआओस् भनेर हाम्रो चेलीबेटीहरूले यमको पूजा गरेर अनि छेक्ने कारण त्यहाँ त्यो भैया दोजको दिनमा अथवा भाइटिकाको दिनमा अनि यमको पूजा गर्छन्, यमलाई दीपदान गर्छन् र त्यहाँ छेक्नको कारण पनि यमदेवकी बहिनी यमुनाकोमा गएर यमदेव यो 5 दिन विश्राम लिएको दिन। यो समयमा चाहिँ कसैलाई पनि भूमण्डलमा मैले मृत्यु उठाएर ल्याउने छैनन्। मेरा जति दूतहरू छन्, मेरा किङ्करहरू, यम किङ्करहरू भनेर भन्छ, यमराजका चाहिँ आदि प्रत्यादिहरू, सेनामण्डलहरू, उहाँका चाहिँ कार्य सम्पादन गर्ने जतिहरू ऊहरू हुन्छन्। अनि यमकिङ्करहरूलाई पनि विश्राम दिएर यमराज चाहिँ यमदेव चाहिँ आफ्नो बहिनी कहाँ विश्राम लिन गएको दिन। अनि यो यही दिनमा यमपञ्चकको पहिलो दिन यही दिनमा जानुभयो।
ए।
र अनि यसै दिनबाट यमुनाकोमा गएर बहिनीकोमा दिदीबहिनीले खाना दिने कारण चाहिँ जसले त्यही भएर यसको व्रत महात्म्य छ।
अँ, अँ,
अनि स्वयं यमराज र यमुना र यमराजको बिचको संवाद छ।
अँ,
युधिष्ठिरजीले पनि गर्नुभएको छ, भगवान् श्रीकृष्णले पनि यसको संवाद गर्नुभएको छ।
अँ,
अनि यसको चाहिँ के गर्ने त, व्रत विधि के छ, यसको लागि के गर्ने, कसरी गर्ने भन्दाखेरि हरेक दाजुभाइले आफ्नो दीर्घायु, सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायुको लागि यो समय ऐपछि चेलीबेटीको खाइयो भने पाप लाग्छ भन्ने चलन छ, चेलीबेटीको खानु हुँदैन।
अँ, अँ,
यो 5 दिन चाहिँ चेलीबेटीको घरको अन्न खानुपर्छ, त्यही भएर चेलीबेटीले नै लिएर आउने चलन छ हामीहरूलाई।
उम्, उम्,
अनि त्यो भन्नुभएको छ।
उम्,
अनि त्यो यसरी कमसेकम चेलीबेटीले प्रेमसँग दिएको, यमजी चाहिँ विश्राममा हुनुहुन्छ, यमुनाले चाहिँ के के खानुपर्छ, के सेवा गर्नुपर्छ, दाजुको असाध्यै धेरै श्रद्धा र प्रेमसँग सेवा गर्नुभएको छ। अनि यसमा चाहिँ पहिलो दिन 13वटा दीपदान गरिन्छ, अनि त्रयोदशी भनिन्छ, 13वटा दीपदान गर्ने विधि छ।
उम्, उम्,
अनि यसमा यमलाई दक्षिण दिशामा दीपदान गरिन्छ।
उम्,
त्यसपछि चतुर्दशीको दिनमा पनि दीपको यो 5 दिन दीपको मेला हो, यो दीपको पर्व हो।
अँ,
अनि चतुर्दशीको दिनमा 14वटा दीपदान गरिन्छ। त्यसमा नर्के चतुर्दशी भनेर नरकको यात्रा जान नपरोस् भनेर पनि त्यो दीपदान गर्नाले अनि त्यो नरकको दर्शन अथवा यात्रा हुँदैन जीवनमा, यो गर्नु भनेर हुनेछ।
अँ, अँ,
अर्को कुरो तपाईँको जब दीपमालिका दीप हामीले चाहिँ उ गरिन्छ, 13वटा 14वटादेखि लिएर गएर 49 वायुहरूदेखि सम्पूर्ण प्रकृतिलाई, नदीलाई, समुद्रलाई, आकाशलाई, इन्द्रलोकलाई, वैकुण्ठलाई, गोलोक धामलाई, ब्रह्मलोकलाई समेत हामीले दीपदान गर्छौँ।
उम्,
अनि यो पृथ्वीमा रहेको तपाईँको पृथ्वीको लागि, भूलोकका देवताहरूको लागि, वायुमण्डलका देवताहरूको लागि, जल देवताको लागि, नदीको लागि, तीर्थको लागि, विभिन्न उसको लागि हामीले दीपदान गर्छौँ।
उम्,
अनि त्यसपछि सहस्र दीपदानसम्म, सहस्र भनेको 1000, अनि त्यहाँ अनगिन्तीदेखिसम्म पनि दीपदान जति पनि हामीले 33 कोटी देवी देवता प्रकृतिका सम्पूर्ण भगवान्द्वारा क्रिएट गरिएका प्रकृतिका चिजहरूलाई सम्झेर हामीहरूले दीपदान गर्दै गर्दै गएपछि अन्तिममा भाइलाई, आफ्नो दाजुभाइलाई चाहिँ दियोबाट प्रदक्षिणा गरेर त्यही अनि त्यो चाहिँ तपाईँको ओखर फुटाएर अनि आफ्नो भाइलाई चाहिँ अब यमको प्रवेश यहाँ नहोस्, यमको लागि लिएर गएर यम बलि भन्ने हुन्छ, यमको लागि चाहिँ लिएर गएर पकवान्न मिष्टान्नहरू समेत लिएर गएर दक्षिण दिशामा लिएर गएर बत्ती बालेर विसर्जन त्यो ऊ गरिसकेपछि अनि भाइको पूजा गरेर पहिला यमको पूजा गरेर बिमिरो ओखर इत्यादि चिजहरू हुन्छ, त्यसमा चाहिँ ऊ गरेर लगेर विसर्जन गरेर अनि आफ्नो भाइ अब सुरक्षित छन् मेरा दाजुभाइहरू, यहाँ यो आनन्दमा, यो खुसीमा, यो उल्लासमा, हामीहरूको प्रेममा कुनै किसिमको दखल नपुगोस् भनेर दिदीबहिनीहरूले गएर यो 5 दिन यसरी चाहिँ यो जुन यमपञ्चक हामीले मनाइन्छ।
उम्, उम्, अँ, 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 जस्तो गुरु।
अनि गोवर्धन पर्वत समेत यहाँ भगवान् श्रीकृष्णको पनि गोवर्धनको पूजा हामीले गोबरको गोवर्धन पर्वतको आकृति त्यहाँ चाहिँ बनाएर कल्पना गरेर अनि गोवर्धनको पूजा गर्छौँ।
अँ, अँ,
अनि यो गोवर्धनको पूजादेखि जस्तो यमपञ्चकको पहिलो दिन कागको पूजा गर्छौँ, दोस्रो दिन कुकुरको पूजा गर्छौँ, तेस्रो दिन गाई गोरुको पूजा गर्छौँ होइन।
अँ, अँ, अँ,
अनि त्यसो गरेर चौथो दिनमा, तेस्रो दिन गाईको, चौथो दिन गोरुको, पाँचौँ दिन भाइको, यसो गरेर गरिन्छ।
अँ, भाइको। अँ,
अब यो चाहिँ कसरी भन्नुहोला भने यहाँ पहिलो दिन कागको पूजा किन गरेको भनेदेखि काग त घरमा आउँछ, किनभने यमदेवका संवाहक काग हाम्रो त्यतिखेरको समयमा त यो सबै चिजहरू थिएन।
अँ, अँ, थिएन।
अनि सूचना प्रवाह गर्ने आफ्नो संवाहक कागलाई चाहिँ यमको दूतको रूपमा अनि उसको परिचारकको रूपमा अनि एक ठाउँबाट अर्को ठाउँमा, अनि कागको शब्द के छ, काग र कोइली सँगै छन्, देख्दा उस्तै छ, कालो पनि उस्तै छ, कोइलीको शब्द र कागको शब्दमा कति फरक छ।
अँ, ए, अँ,
अनि कागको त्यो शब्द वाणीहरूबाट नै मान्छे विक्षिप्त हुन्छन्।
अँ,
अनि यमको दूतहरू किनभने यमराजको सन्देश लिएर जानु राम्रो भाषामा हजुरलाई उठाउन हामी भोलि आउँदैछौँ, तयार भएर बस्नुहोस् भनेर त भन्दैन, होइन र? मृत्युको सन्देश जसको लागि पनि अप्रिय हुन्छ। अनि हो, अनि कागलाई चाहिँ त्यहाँ आखिरी उसले पनि आफ्नो कर्तव्य पुरा गरेको, कागलाई सञ्चारको संवाहक मतलब सञ्चार माध्यमको चाहिँ उसको रूपमा अहिले पनि हाम्रो गाउँघरतिर काग आएर अगाडिपट्टि ढोकामा बसेर अथवा कतै बसेर करायो भनेदेखि अशुभ मानिन्छ, सुबोल सुबोल भनेर भनिन्छ। अनि त्यो चाहिँ यमराजबाट केही छ हजुर पुर्याउनु पर्ने, गर्नुपर्ने, आज उ गर्नुपर्ने, काग त आफ्नो ड्युटी गर्नलाई अनुचरहरू त आउँछन्। अनि हो त्यसको लागि प्रकृतिको पनि कागसँग अब यो चाहिँ कस्तो छ भने विभिन्न प्रकारका किरा फट्याङ्ग्राहरूदेखि हाम्रो प्रकृतिको लागि यो साइकललाई उ गर्नको लागि पनि त कागको महत्त्व छ। अनि त्यसै गरी यो संसारको यम विशेष गरी यो दिनमा पूजा गर्नको लागि चाहिँ अब यमराजको दूतको रूपमा उनीहरू आउँछन् र उनीहरूले कुनै प्रकारको खिन्न भएर हामीबाट नजाउनु भनेर उनीहरूलाई पूजा गरेको एउटा प्रकृतिको स्रोतको रूपमा अथवा संवाहकको रूपमा पनि उसलाई। अनि हरेक बहिनीले दाजुभाइलाई, आफ्ना दाजुभाइलाई इन्भाइट गरेको हुन्छ। अनि त्यहाँनिर हाम्रो समाचार खबर यमराजसम्म कहीँतिर त्यस्तो उयो नहोस्, अशुभ समाचारहरू लिएर तिमी नआऊ पनि नजाऊ पनि तिमी खुसी हौ भनेर उसलाई चाहिँ खुसी बनाउनको लागि हामीले।